छ भने हाम्रो बिजनबारी क्षेत्रमा जुनै पनि अब नानीहरू होस्, अब यो फुटबल होस्, क्रिकेट होस्, भलिबल होस्, जम्मैपट्टि खेलिरहोस् भन्ने लाग्छ। किनभने खेल्यो भने चाहिँ अन्य कुनै कुलततिर लाग्दैन, नराम्रो त्यो उयसमा जान जान्छ भने विशेष हाम्रो अहिले योपालिको नानीहरू एकदमै राम्रै थियो भनौँ न, किनभने 110 दिनको नानीहरू घटेन।
कुलतमा लाग्दैन, घटेन हजुर।
मेन चाहिँ अब हामीलाई चाहिँ त्यो गर्व लाग्यो, किनभने अब पहिलाको सालतिर चाहिँ के हुन्थ्यो भने 110 हुन्थ्यो रेजिस्ट्रेसन, त्यहाँदेखिको 65, 60, 70 त्यतिमा सीमित भएर जान्थ्यो। तर योपालि त नानीहरू के थियो भन्दा कन्टिन्यू आयो पनि गऱ्यो पनि होइन। त्यसले गर्दा हामी धेरै खुसी छौँ। नानीहरू जम्मै फुटबल खेल्छ भन्ने छैन, म चाहिँ त्यो पनि भन्छु है। यो विन्टर कोचिङ क्याम्प हो। विन्टर कोचिङ क्याम्पमा नानीहरूलाई के हुन्छ भने हामीले बिहान 6 बजीदेखिको 9 बजीसम्म हामीले उहाँहरूलाई एक्सर्साइज गराउँछौँ। उनीहरूको मेन्टली फिजिकली दुइटै फिट भएर जाँदैछ। त्यो नानीहरू अब भोलि खेल्नुपर्छ भन्ने पनि छैन, तर भोलिको दिनमा यहाँदेखिको अब धेरै नानीहरू अब राम्रो राम्रो पनि छ, उहाँहरू अब राम्रो एउटा टुर्नामेन्ट पनि खेल्छ भन्ने एउटा मलाई चाहिँ लाग्छ।
कति
यस्तो छ यहाँ हेर्नुहोस् है, अब हाम्रो कोसिस चाहिँ के छ भन्दा हामीले त यहाँ एउटा टिमै राखेर बस्छौँ भन्ने त अब सोच छ नि, तर त्यो टिम राख्दा चाहिँ के हुन्छ भने एउटा अब कञ्चनजङ्घा भयो, युकेएफसी भयो, त्यहाँनिर चाहिँ के गर्छ भन्दा नानीहरू राख्छ, नानीहरू राखेर ठुल्ठुलो टुर्नामेन्टहरू पनि खेलाउँछ। तर हाम्रोमा चाहिँ के छ भने मेन चाहिँ अब पैसै भन्नु, किनभने अहिले हामीले यो विन्टर क्याम्प गऱ्यौँ, 110 जना नानीहरू छ, उहाँहरूलाई हामीले डाइट पनि दिइरहेको छौँ, जर्सी पनि दिइरहेको छौँ होइन, हरेक कुरा अब उहाँहरूलाई चाहिने हामीले दिइरहेको छौँ।
हजुर, फाइनेन्स
तर अब हामीलाई भने जस्तो सपोर्ट चाहिँ छैन, किनभने अब अहिलेसम्म हामीले हेऱ्यो भने विन्टर क्याम्पमा पहिलाको वर्ष धेरै थियो, योपालि अब विशेष अब हाम्रो उहाँ भुपी भाइ पनि हुनुहुन्थ्यो, उहाँ पनि अब बितेर जानुभयो। हामीलाई दुःख छ, किनभने अब उहाँले पनि अब प्रत्येक वर्ष सघाउने उहाँको सघाइरहनुहुन्थ्यो।
सपोर्ट हुन्छ।
यसपालि पनि उहाँले वचन दिनुभएको थियो हामी सघाउँछौँ भनेर। उहाँको पनि अब धेरै ठुलो सोच थियो, अब फुटबल टुर्नामेन्ट पनि हुने अब एउटा जमर्को कसिसकेको थियो, किनभने उहाँले हामीलाई 5 लाख रुपियाँ दिएर हाम्रै यो जुन टिम छ विन्टर कोचिङ क्याम्पको, उहाँले अब गर्नुपर्छ भन्ने एउटा सरसल्लाह भइरहेको थियो। अब एकदमै यो चाहिँ अब दुःख घडी नै हो हामीलाई, भुपी भाइ अब बितेर जानुभयो हो।
दुःखदै कुरा। त्यो सकुल परिवारलाई के भन्न चाहनुहुन्छ?
अब विशेष त उहाँहरूलाई अब एउटा उहाँको जुन सोच थियो त्यो सोच अब हराएर जान्छ जस्तो लाग्दैन होइन। उहाँको परिवारलाई हाम्रो दिनको चाहिँ अब एकदमै माया छ, किनभने हामी पनि अब उहाँको छोरा जस्तै हो, छोराको।
खुसी छौँ है योपालि नानीहरूसँग है। नानीहरू पनि प्रायः नानीहरू सबैजना राम्रै छ योपालि। एबिसी तिनवटा ग्रुपको नानीहरू क्याटेगोरीमा राम्रै छ सबै नानीहरू। र नानीहरूले पनि हामीले जति नै गरेर पनि हामीले सिकाएको हिसाबले उहाँहरूले नानीहरूले कोसिस पनि गरे होइन। सबै नानीहरू त्यो कोसिस गर्दै मार्फत आजको दिनमा हामीले है यो पालि फाइनल हुन्छ।
आमा दामी।
भविष्यमा नानीहरूलाई कस्तो प्रकारले हेर्न चाहनुहुन्छ?
अब अर्को साल हामी त अब सालमा एकपल्ट हो, नेक्स्ट पनि अब नानीहरूलाई है त्यसरी नै हामी कोसिस गराउन चाहन्छौँ।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर,
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
अब मेसेज त त्यही हो अब है, नानीहरू अर्को साल पनि यतिकै आओस् है, आएर हाम्रो क्याम्पमा है अझै हामी बढाउँ है, क्याम्प अझै गरौँ भन्न चाहन्छु नानीहरूलाई सबैलाई।
भरै। तल अलकत्रा पेले ए चढाएको।
Carbon monoxide.
अलकत्रा।
यसले हान्छ। ए
त्यो उस कार्यक्रम राम्रो छ, इन्ट्रेस्टेड छ फेरि।
कस्तो गर्छ नि।
मेरो नानी पनि फुटबल खेल्छ। बिहान 4:30मै उठ्छ अनि 5 बजी 5:15तिर म यहाँ ल्याइ पुऱ्याउँछु। नानीहरूलाई बस्ती र बजारसँगको एउटा जुन चाहिँ मिलन जस्तो पनि भइरहेको छ। र विशेष गरेर बिजनबारी हाम्रो यो जुन चाहिँ विन्टर क्याम्प हाम्रो साथीहरू हुनुहुन्छ, अति आदरणीय हाम्रो वैभव सरहरू, योगेन दाजुहरू, हाम्रो गग्गुहरूदेखि लिएर उहाँहरूको एउटा ठुलो टिम छ।
विन्टर क्याम्प।
र यो टिमले जुन प्रकारले चाहिँ अहिले यो क्याम्प लगाउनु भएको छ, यो एक महिना, वर्षमा एक महिना, यसले पनि नानीहरूलाई फुटबल खेल्नुमा एकदमै ठुलो प्रेरणा दिइरहेको छ। विशेष उहाँहरूलाई हार्दिक हार्दिक उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि आउनेवाला दिनमा पनि 2027मा पनि यसलाई कन्टिन्यू होस्। र म विशेष यहाँ जतिजना सहयोग गरिदिनु हुँदैछ मनबाट, र उहाँहरूले सहयोग नगरिदिनु भएको भए उहाँहरूलाई पनि यो यति ठुलो कार्यक्रम गर्नुको निम्ति धेरै समस्याहरू हुन्थ्यो। हाम्रो कुशल दाजुहरू निकै टाढोबाट आउनुहुन्छ, यहाँ बिजनबारीको स्थानीय साथीहरू हुनुहुन्छ। मलाई त यति साह्रो खुसी लाग्यो कि मसिनो मसिनो नानीहरू देख्दाखेरि म आफै पनि कन्टिन्यू आउँदैछु। बिहान आएर नानी छोडेर म फेरि विभिन्न कार्यक्रमले गर्दा म नयाँ बस्तीबाट आउँदैछु।
तपाईँ कहाँबाट आउनुहुन्छ यो? कति किलोमिटर यहाँबाट?
कमसेकम पनि म 10 किलोमिटर टाढोबाट चाहिँ यहाँ आउँदैछु नानी लिएर।
अरू पनि नानीहरू त्यस्तै छ, पर्बुङहरू पनि?
धेरै नानीहरू छ। म विशेष आह्वान गर्न चाहन्छु विशेष बस्ती भेगको नानीहरू, यो जुन चाहिँ बिजनबारी विद्यासागर खेल मैदान छ, यो एकदमै ठुलो र राम्रो खेल मैदान छ। एकदमै यहाँ आउनेवाला दिनमा पनि तपाईँहरूले नानीहरू ल्याएर यहाँनिर क्याम्पमा तपाईँहरूले गर्नुहोस् 2027मा पनि। र म एउटा अनुरोध चाहिँ के गर्न चाहन्छु भन्दाखेरि म विशेष गरेर प्रशासनलाई पनि, जिटिएलाई पनि अनुरोध गर्न चाहन्छु। बिजनबारी एउटा बेङ्गलको सबभन्दा ठुलो एउटा ब्लक हो र यो बिजनबारीमा धेरै फुटबल प्रेमीहरू पनि हुनुहुन्छ। यहाँ विभिन्न प्रकारको राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय जगतको खेलाडीहरू पनि बिजनबारी उपत्यकाभित्रमा, मैले उपत्यका भन्दैछु, रिम्बिकहरू, लामा गाउँहरू, रेलिङहरू, यो बिजनबारी कर्मटारहरू भयो, यो भेल्ली भनेको धेरै फुटबलमा इच्छा गर्ने दर्शक पनि हुनुहुन्छ अनि खेलप्रेमी पनि हुनुहुन्छ।
प्रेमी।
यहाँ यसलाई मध्यनजर गरेर विशेष गरेर जिटिएले स्पेसल एउटा बिजनबारी उपत्यकामा एउटा ठुलो एउटा खेल मैदान, राम्रो प्रकारको ग्यालेरीहरू भएर यहीँ रङ्गारङ स्टेडियमहरू बनाउन सक्यो भने म जिटिए अनित थापाज्यूलाई पनि म विशेष गरेर अनुरोध गर्न चाहन्छु। र यो जुन चाहिँ क्याम्प छ, यो क्याम्पले चाहिँ नयाँ फुटबल खेलाडीहरू जन्माइरहेको छ र विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you. यसले हान्यो। ओ लु, जित्यो जित्यो जित्यो।
र को निम्त्याएको, निम्तो दिएकोमा धेरै धेरै धन्यवाद आयोजक। मोबाइलबाट अनि अरू अन्य कुलत बचाउनका लागि भाइहरूले सरकारले यो आयोजन भएको छ, यो सराहनीय कार्य हो र म धेरै समय त लिँदिनँ। अनि आज नानीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यति मात्रै त कुरा होइन, आज सिकेर जुन चाहिँ गयो यो मात्रै कुरा होइन, अभ्यास चाहिँ एउटा जरुरी छ। डेली ग्राउन्ड खाली हुन्छ, आएर बिहान अनि बेलुका यसरी नै तिमीहरूले आफू आफ्नो योग्यतालाई बढाएर लान सक्छौ। अनि हेर अहिले प्रीति राई जो चाहिँ अब लामा गाउँमा 8 तारिकको दिन आउन आँटेको छ है, त्यो प्रीति राई एउटा सानो गाउँबाट, एउटा गरिब घरानाबाट, एउटा नानीले आफ्नो मेहनतले, आफ्नो यो लगनले है प्र्याक्टिस गरेर अहिले यहाँसम्म पुगेको छ। र तिमीहरू किन सक्दैनौ? किनभने तिमीहरूलाई त प्यारेन्ट्सहरूले धेरैवटा फेसिलिटिजहरू दिइरहेको छ है।
थुप्रै कुरोको आर्थिक अभावहरू परेको जग्गामा, कोही बेला डाइटको अभावहरू परेको जग्गामा कसैले अन्डा दिएर, कसैले पैसा रुपियाँ दिएर जसले पनि हामीलाई सहयोग गर्नुभएको छ। एकदमै हामी आजको यस अन्तिम समारोह मार्फत साथसाथै यो क्लोजिङ सेरेमनीको तर्फबाट हामी सम्पूर्ण जसले पनि हामीलाई चाहे 2 रुपियाँ होस्, चाहे 100 रुपियाँ होस्, चाहे 1000 रुपियाँ होस्, जति जति पनि सहयोग गरिदिनु भएको छ, सम्पूर्णलाई हामी एकमुष्टमा सबैलाई धन्यवाद टक्राउँदै आउँदो।
अनुभव मुखिया। त्यस्तै प्रकारले
यता यता यता।
र हामीलाई छोगेल तामाङ,
टोकेल यता हेर। ए
अङ्किता थामी,
उसरी नै हाम्रा उसरी नै दिवाकर स्क्वायर यहाँहरूको बाउदललाई हामी यो आठौँ संस्करण छ। भाइ किशोर प्रधान दासलाई पनि धेरै धेरै धन्यवाद र यहाँलाई पनि धेरै।
निसुहाङ सुब्बा, रेवान लामा, पुरन छेत्री। पारितोषिक वितरणको क्रममा धन्यवाद।
यता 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 हेर।
जोन राई, प्रक्षित राई,
अनुराग।
अर्जुन मुखिया, प्रिजन। भाइ विजय। त्यस्तै प्रकारले श्री अभिषेक, अनुरूप राई, निश्चल सुब्बा,
इधर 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 इधर।
नलिन राई,
यता हेर, यता हेर।
रेहान अन्सारी, समर जोगी, केश गुरुङ, गुरुङ, वेदान्त छेत्री,
ईशाना खोइ यता यता यता।
नवाङ शेर्पा, नवाङ शेर्पा, निङसोहाङ सुब्बा, अनमोल बक सेवा, माथियास सेवा, सिद्धार्थ सुब्बा, तामाङ। अग्रवालज्यूलाई धेरै धेरै धन्यवाद। र अब पारितोषिक वितरण साङदेन तामाङ छेत्री, कीर्तन थामी,
यता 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 यता।
रुन्चे आयो।
प्रसिद्ध थापा,
खै रुएको, खै रुएको, खै रुएको?
प्रसिद्ध थापा,
रुए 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 रुए।
अद्रिका राई, आयुषा प्रधान, दिया छेत्री। यो पारितोषिक वितरण गर्नको अनुरोध गर्छु।
यता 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 यता
गुरुङ,
यता यता हेर।
अनमोल राई, अंशु गुरुङ, विवान चौधरी, समीप थापा, समीप थापा, श्रेयांश प्रधान,
यता यता यता
जोस रबारी,
यता हेर।
लक्ष्मण,
इधर देखो।
आरुष जैरू। प्रिय भाइ रमेश कलेरियाज्यूलाई धेरै धेरै धन्यवाद।